नजिक छौँ। तर पहिला हाम्रै जमानामा कुरा गरौँ। हामी भर्ती भएर जान्थ्यौँ, 3 वर्ष 6 वर्षमा मात्रै हामी भेटघाट हुन्थ्यो हाम्रो। बिचमा हाम्रो करस्पोन्डेन्ट भनेको त्यो एउटा पत्र हुन्थ्यो, त्यो पनि कोही बेला आइपुग्थ्यो, कोही बेला आइपुग्दैन थियो। त्यो बिचमा कति स्ट्रगल के अरे गर्नुहुन्थ्यो त्यो जमानामा, होइन? मेलापात जानु पर्थ्यो, गाउँघरमा बस्नु पर्थ्यो, ढिकी जाँतो गर्नु पर्थ्यो, नानी हुर्काउनु पर्थ्यो। अनि श्रीमानलाई पनि त्यही अनुसार चाहिँ यताबाट सान्त्वना दिएर बाआमालाई, सासू ससुरालाई चाहिँ
थाहा छ कि छैन ट्रस्टी भनेको के हो भन्ने कुरा। हामी 10 जना हुन्छौँ बोर्डमा, जसले चाहिँ पैसाको प्रत्येक बजेट चाहिँ वेलफेयर ट्रस्टलाई कति पैसा दिने भनेर फैसला गर्ने मान्छे हामी हो। 10 जनामा म एकजना मात्रै नेपाली हो, 9 जना सबै कुइरेहरू हुन्छ, कुइरे भन्नाले गोराहरू हुन्छ होइन। र त्यसमा पनि आज हामी सिङ्गापुर पुलिस
एकैछिनमा बनाउनु भयो है तपाईँहरू त, कति छिटो ठड्याउनु भयो त पिलर। दर्शकबिन नमस्कार, अहिले म श्रम चौतारीको यो गोर्खा दर्शकबिन नमस्कार, अहिले म यो श्रम पार्कको अवस्थित गाेर्खा चाैतारीमा आइपुगेको छु र यहाँ चाहिँ निर्माण कार्य धमाधम भइरहेको छ। कन्स्ट्रक्सनहरू पूर्ण निर्माण हुँदैछ र अहिले यो बाटो बन्ने क्रममा छ। दर्शकबिन अहिले चाहिँ यो गाेर्खा चाैतारीको काम लगभग फाउन्डेसनदेखि लिएर माथिको छानासम्म उठिसकिएको छ। अहिले गाेर्खा चाैतारीमा भइरहेको कामको बारेमा गोपाल दाईसँग कुराकानी गरिरहेको छु। गोपाल दाई, आजको कार्यक्रमको बारेमा आज किन चाहिँ म यहाँ धेरै महिला दिदीबहिनीहरू पनि भेला भइराख्नु भएको छ होइन, यो के भन्छ गाेर्खा चाैतारीमा आजको बारेमा भनिदिनुहोस् न।
आज हाम्रो यो जुन तीनवटा महिला सम्मान चौतारी छ, यो चौतारीमा चाहिँ हामीले रेलिङ लाउने कार्यक्रम हो।
हजुर हजुर
यो रेलिङ चाहिँ हामीले एकदम हाम्रै लागि मात्र डिजाइन गरेको खुकुरी भएको रेलिङ हो होइन। अनि यो रेलिङ चाहिँ अब पहिलोचोटि बनाएर पहिलोचोटि यहाँ लाउँदैछौँ। अनि यसमा पनि पहिलोचोटि हामीले हाम्रो महिला सम्मान चौतारीमा लाउँदैछौँ कि। अनि यो लाउनको लागि चाहिँ यसलाई त्यहाँ लगाउनको लागि चाहिँ हाम्रै दिदीबहिनीहरूलाई चाहिँ उहाँहरूकै बाहुलीबाट लगाउँदा चाहिँ अझ यसको महत्त्व हुने भएको कारणले चाहिँ आज यो कार्यक्रम गर्दैछौँ हामी।
हजुर ए जस्तो उहाँहरूले आफ्नो अपनत्व पनि लिन सक्नुहुन्छ होइन त, आफूले गरेको भनेर।
हजुर हजुर हजुर, यो चाहिँ अब एउटा इतिहासमा भनौँ लेखिने भयो।
यो चाहिँ तिनवटा छ है हजुरहरूले यो जुन मिनी चौतारी बनाउनु भएको छ होइन, यो कुन कुन उत्तरपट्टि दक्षिणपट्टि कसको हुन्छ भनिदिनुहोस् न।
हजुर हजुर, तिनवटा छ। हजुर, यो यताको ब्रिटिसको भइहाल्यो, दक्षिणपट्टिको होइन।
यो दक्षिणपट्टि ब्रिटिसको भयो,
यो बिचको चाहिँ तपाईँको सिङ्गापुरको भयो, अनि उता पूर्वपट्टिको चाहिँ इन्डियाको भयो।
हजुर, इन्डियन आर्मीको भयो।
हजुर हुन्छ।
हस्, धन्यवाद दाइ। हस्,
कति फोन गरेँ लागेन लागेन कि के भन्यो, रिसायो। जे होस् जाए जङ्गलबाट लग्यो आजदेखि।
गर्दैनौँ न हामी
यो तरिकाले बनाउनु नसक्ने भएर हामी आफैले बनाउनु पर्ने कारण चाहिँ त्यो
हो त नि, आफै गरेको राम्रो। बाहिर त काम सक्ने मेरो त हो।
त्यो कसैले लगाउनु फुट्छ क्या, जाम लाग्नुपर्छ।
नाचगान गर्नु पर्यो।
तर त्यस्तो होइन कि एकैचोटि बनाएको, बिचमा रड ढालेर बाहिरबाट मसला अनि फर्मा त्यसको।
ल अब यसो सुनिदिनुहोस् है।
खै मिडिया हामी नै हो आफै,
आफै अब।
आज सानो कार्यक्रममा हाम्रो विशेष गरी हाम्रो आज पाल्नु भएको हाम्रो दिदीबहिनीहरू, अब छ्यामा बडी आमाहरू सबैलाई धेरै धेरै स्वागत छ।
मिडियालाई बोलाएको त छैन त हौ आज त।
म चाहिँ यहाँ यो प्रोजेक्टको प्रोजेक्ट म्यानेजर र डिजाइनर। अहिले हजुरहरूलाई हामीले बोलाएर यो एउटा सानो कार्यक्रम गर्नुको कारण चाहिँ के हो भन्दाखेरि यो अहिले म उभिरहेको ठाउँ अनि यो तल्लोपट्टि सेम देख्नु भएको छ, उता पनि देख्नु भएको छ, यो हाम्रो चाहिँ चौतारीहरू हो। यो चौतारी चाहिँ हाम्रो गाेर्खा महिला सम्मान चौतारी भएको कारणले गर्दाखेरि चाहिँ हामीले यसमा चाहिँ रेलिङहरू लाउँदैछौँ। यो रेलिङ हामीले भित्र पनि लाउँदैछौँ होइन, तर यो रेलिङ चाहिँ हामीले त्यतिकै आफैले लाउँदा पनि हुन्थ्यो, तर हजुरहरूको बाहुलीबाट लाउँदा यसको अझै अर्थपूर्ण हुने भएको कारणले गर्दाखेरि हामीले यो कार्यक्रम आज गर्न लागिरहेको छौँ। र यो रेलिङ पनि हामीले बजारबाट के अरे 225 रुपियाँ गोटामा ल्याएको होइन। यो रेलिङ हामीले धेरै स्टडी गरेर धेरै बुझेर अनि युरोपियन कन्ट्रीमा विशेष गरी उहिले उहिलेको जमानाको कन्ट्रीमा कस्तो कस्तो रेलिङ हुन्छ त्यो सब बुझेर हाम्रै इन्जिनियरको दिपेन दाईले, कता हुनुहुन्छ उहाँ दाई? उहाँ दाईले उहाँको कारखानामा धेरै दुःख गरेर, एकदमै धेरै दुःख गरेर बनाउनु भएको छ। र एउटाको अन्दाजी एभरेज 20 केजीको वेट छ। र यसको साइडमा हामीले खुकुरी पनि राखेको छौँ ताकि यो चाहिँ सधैँभरि हाम्रो एउटा आइडेन्टिटी होस् भनेर राखेको छौँ। र यो हजुरहरूलाई अहिले पनि म कन्फिडेन्स साथ भन्न सक्छु कि यो महिला चौतारी चाहिँ एकदमै एकदमै सुन्दर देखिन्छ। र यहाँ हजुरहरूको सानो डोनेसन प्लस हजुरको सानो एउटा सम्मानको कुरा पनि लेखिनेछ। त्यसले गर्दाखेरि आज हजुरहरूको बाहुलीबाट यो काम सुरु भइसकेपछि फेरि यसलाई हामीले अलिकति रफ्तारमा अगाडि बढाउनेछौँ। र अहिले हामीले पहिला सल्लाह गर्दा चाहिँ यो ब्रिटिसको यता सिङ्गापुर र उता इन्डियाको आफ्नो लाउने सल्लाह गरेको थियौँ। तर हजुरहरू यसरी मिसेर बसेको देख्दा चाहिँ सबैले एकै ठाउँबाट गर्दै गर्दै जानु झन् रमाइलो हुने जस्तो लाग्यो। त्यसले गर्दाखेरि चाहिँ अब यो काम गर्नुभन्दा अगाडि चाहिँ हाम्रो हजुरहरूलाई सानो सम्मानको लागि चाहिँ र केही शब्द भन्नुलाई चाहिँ हाम्रो कोअर्डिनेटर साहब पुनः साहबलाई अनुरोध गर्दछु।
सबभन्दा पहिला चाहिँ हाम्रो आदरणीय दिदीबहिनीहरू हजुरहरूलाई सबैलाई मेरो हार्दिक नमन छ। र आज हामी यसो यहाँ हेर्दाखेरि सबै प्रायः जस्तो सबै पुरानो हामी आइसकेको हामी स्टाफहरू मात्रै छौँ। र विशेष गरेर चाहिँ के अरे हाम्रो एकजना अतिथि आउनु भएको छ आज, हाम्रो साहब GWT Gorkha welfare ट्रस्टको उहाँ संरक्षक अथवा ट्रस्टी पनि हुनुहुन्छ। साहब चाहिँ यता पछाडि बस्नु भएको छ, मेजर हेमचन्द्र राई साहब हजुर। उहाँलाई हजुरहरूले कति चिन्नु भएको पनि होला। माथि वेलफेयर सेन्टर यति नेपालभरि जति पनि छ त्यो सञ्चालन गर्नेको उहाँ चाहिँ एउटा संरक्षकको रूपमा हुनुहुन्छ। साहब चाहिँ पहिला यहाँ डेपुटी फिल्ड डाइरेक्टर पनि हुनुहुन्थ्यो, हामी सँगै काम पनि गरेका थियौँ वेलफेयर हुँदाखेरि। उहाँ चाहिँ आज लकिली साहब यहाँ आउनु भएको छ। अनि साहबलाई त स्वागत पो गर्नुपर्ने छ।
होइन, पहिला सब लेडिजहरूलाई उल्टा भयो।
होइन होइन, तपाईँ त विशेष अतिथि हो। अब
अरू हाम्रो परिवार।
हामी परिवारको अरू चाहिँ अब हामी एउटै कुरा मात्रै म भन्न चाहन्छु यहाँलाई, धेरै कुरा नभनौँ, पहिला पनि कुरा गर्दैछौँ यसको विषयमा। विशेष किन चाहिँ यो महिला सम्मान चौतारी, त्यो चौतारी पनि हाम्रो नाम छ भन्ने त सबैलाई लाग्छ, किन बुढाबुढीहरूको नाम हामीले त्यहाँ राखेकै हुन्छौँ। तर विशेष महिला दिदीबहिनीहरूलाई चाहिँ किन चाहिँ हामी यो चौतारी भन्दाखेरि चाहिँ अब हजुरहरूले त्यो कुरा व्यवहारमा चाहिँ रियलाइज गर्नुभएको छ कि छैन, तर हामीले सोचेको कुरा चाहिँ के छ भने एउटा लाउरेको जिन्दगीमा के अरे दिदीबहिनीहरूको जति ठुलो के हात चाहिँ कसैको पनि छैन। पहिला विशेष गरेर पहिला, अहिले त अब सञ्चार माध्यमले गर्दाखेरि विभिन्न कुराले गर्दाखेरि अहिले हामी सबै नजिक छौँ, तर पहिला हाम्रै जमानामा कुरा गरौँ, हामी भर्ती भएर जान्थ्यौँ, 3 वर्ष 6 वर्षमा मात्रै हामी भेटघाट हुन्थ्यो हाम्रो। बिचमा हाम्रो करस्पोन्डेन्ट भनेको त्यो एउटा पत्र हुन्थ्यो, त्यो पनि कोही बेला आइपुग्थ्यो, कोही बेला आइपुग्दैन थियो। त्यो बिचमा कति स्ट्रगल के अरे गर्नुहुन्थ्यो त्यो जमानामा होइन, मेलापात जानु पर्थ्यो, गाउँघरमा बस्नु पर्थ्यो, ढिकी जाँतो गर्नु पर्थ्यो, नानी हुर्काउनु पर्थ्यो। अनि श्रीमानलाई पनि त्यही अनुसार चाहिँ यताबाट सान्त्वना दिएर बाआमालाई सासू ससुरालाई चाहिँ के अरे यहाँ रिझाएर बस्नु पर्थ्यो। र त्यो हिसाबले गर्दाखेरि चाहिँ हामीले तपाईँहरूलाई जति सम्मान दिए पनि त्यो कमै हुन्छ। तर यहाँ यत्रो एउटा हामीले मोनुमेन्ट बनाउँदाखेरि, यत्रो एउटा स्तम्भ बनाउँदाखेरि हजुरहरूलाई चाहिँ हामीले त्यो सम्मान गरेन भने त्यो हामी यो बनाएको के अरे केही मतलब छैन। त्यसले गर्दाखेरि चाहिँ हजुरहरूको सम्मानमा हामीले यो तिनै सर्भिसको के अरे हामी बसेर कुरा गरेर अनि के अरे यो एउटा बनाउने हामी निदो गऱ्यौँ। र यसको लागि चाहिँ फेरि हजुरहरूलाई नै हामीले के अरे बिन्ती गऱ्यौँ, हजुरले नै कन्ट्रिब्युट त गर्नुभएको छ, तर पछाडिबाट त फेरि श्रीमानले दिनु पऱ्यो नि त त्यो पैसा। गर्दाखेरि चाहिँ श्रीमानले चाहिँ हामीले दिनु लागेको हो, मेन चाहिँ तपाईँहरूको सम्मानमा उहाँले दिनुपर्छ भन्ने हाम्रो आइडिया चाहिँ त्यो हो। त्यसले गर्दाखेरि जे होस् हजुर आइदिनु भयो आजको यो शुभ कार्यको लागि। यो अब यो हामी पिलरहरू राख्छौँ र यसको लागि वान्स अगेन हाम्रो सम्पूर्ण टिमबाट तपाईँहरूलाई ठुलो ठुलो उच्च सम्मान छ अनि हार्दिक नमन छ अनि न्यानो स्वागत छ आजको लागि। र यसको विटनेसको लागि साहब पनि आइदिनु भयो, विशेष गरेर वेलफेयर, thank you. यो संजोग जुडेछ अब हजुर हजुर प्लिज, हजुर हजुर।
म एउटा कुरा चाहिँ भन्नु मन लाग्यो सर, हजुर सक्नुहोस्।
अनि अहिले हामी हजुरहरूलाई हामीले एउटा खदा त ल्याएको छौँ, रङ्गी बिरङ्गी खदा तपाईँहरूलाई यसो के अरे भेट चढाउनु पऱ्यो भनेर। अब तर हामीलाई एक्ज्याक्टली कति आउनुहुन्छ भने अलिक उयो भएन, पुग्ने जतिलाई दिन्छु, नभए चाहिँ प्लेन नमस्कार पनि दिन्छु है हजुर। अहिले डिक्लेयर गर्नु पर्यो है हजुर। सब के भइदिनुहुन्छ, मेरो केही छैन हजुर। हजुर हजुर हजुर,
माफ गर्नुहोस्, म अलिकति मलाई खासमा त थिएन, तर तपाईँले सम्मान गरिहाल्नु भयो। अब यस्तो अवसर हो क्या, यो अवसरमा बोल्नु खुसी लाग्छ। विशेष गरिकन हाम्रा के अरे आमा दिदी बहिनीहरू हुनुहुन्छ र म पनि त्यही सम्मान गर्छु। र मलाई खुसी लागेको चाहिँ के भने हामी यो गोर्खा वेलफेयर ट्रस्टमा आबद्ध भएपछि मैले विशेष गरिकन अघि साहबले भन्नुभयो महिलाको बलिदान के छ भन्ने कुरा धेरै मान्छेले बुझ्दैन। हजुरहरू नमुना हो है। हामी धराने एउटा अवसर पाएको छौँ। अहिले मेयर साहबले हामीलाई यत्रो जमिन दियो होइन, भुपुले हामीले गरेको छौँ। र हाम्रो गोर्खा वेलफेयर ट्रस्टको नाताले म बोल्दैछु। गोर्खा वेलफेयर ट्रस्टमा हामी तपाईँहरूलाई थाहा छ कि छैन, ट्रस्टी भनेको के हो भन्ने कुरा, हामी 10 जना हुन्छौँ बोर्डमा, जसले चाहिँ पैसाको प्रत्येक बजेट चाहिँ वेलफेयर ट्रस्टलाई कति पैसा दिने भनेर फैसला गर्ने मान्छे हामी हो। 10 जनामा म एकजना मात्रै नेपाली हो, 9 जना सबै कुइरेहरू हुन्छ, कुइरे भन्नाले गोराहरू हुन्छ होइन। र त्यसमा पनि आज हामी सिङ्गापुर पुलिस, भारतीय सैनिक अनि ब्रिटिसको महिला दिदीहरू, आमा बाबा दिदीहरूको अगाडि म यसरी बोल्नु पाउँदा मलाई चाहिँ एउटा के भन्नु मन लागेको भने हामीले वेलफेयरले धेरै चिजहरू गर्दैछौँ होइन, तर हामी यहाँ मात्रै गर्दैनौँ। हाम्रो नेपाल बाहेक दार्जिलिङ, देहरादुन, धर्मशाला, के अरे दार्जिलिङतिर पनि छ। र हामीले संस्थाले एउटा चाहिँ धरानको लागि अग्रसर तपाईँहरूले जुन चाहिँ यो युनिक प्रोजेक्ट गर्नुभएको छ, युनिक भनेको चाहिँ एउटा कसैले नगरेको प्रोजेक्ट गर्नुभएको छ होइन, त्यसमा चाहिँ अब ट्रस्टको नाताले, ट्रस्टीको नाताले हामीलाई गर्व लाग्छ। किनभने यो संस्थाले तपाईँलाई थाहा छ खानेपानीको आवश्यकता हेरेर 2 करोड 40 लाख पैसा त्यत्तिकै दिएको छैन। त्यो तपाईँहरूकै हाम्रो भुपू इन्डियन होस्, सिङ्गापुर होस्, ब्रिटिस आर्मी होस्, त्यसरी दिएको हो है। आज हामी तपाईँ कति होइन गर्वको साथमा हेर्छौँ नि, पानी त अझै पुगेको छैन हामीलाई, मेरो साथ लागिराख्नु भएको छ। त्यस्तै तपाईँहरूले यो नमुना चाहिँ गोर्खा चौतारी गर्नुभएकोमा झन् आफ्नै तपाईँहरूको महिलाहरूको आफ्नै के अरे यो के अरे चौतारा होइन हुँदाखेरि त तपाईँहरूलाई पनि गौरव लाग्छ। र त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र हामीले सक्दो संस्थाबाट गर्नुपर्ने चिजहरू हाम्रोमा वेलफेयरमा श्रीमानभन्दा श्रीमतीहरू धेरै छ है। हामीसँग अहिले 2800 छ, त्यसमा त झन्डै 1900 त लेडिजहरू छ है। त्यसले गर्दाखेरि तपाईँहरूको सम्मानमा आज गर्नुभएको र दुई शब्द बोल्नु भएकोमा एकदमै धन्यवाद है त।
thank you sir. अब यसो गर्नु, ढिलो नगरेर यो हेल्प गरौँ न हामी सबैलाई, यो हामी दिदीबहिनीहरूलाई सबै एउटा एउटा सम्मान गरौँ उहाँहरूलाई।
सिनियर सिनियरहरूलाई लगाइदिनु
होइन, ठिक छ, पुग्ने मात्र हामी।
हो नि, सिनियर सिनियरहरूलाई लगाइदिनु।
हजुर भन्नु हो, होइन त हजुरहरूको दिन हो है, हजुरहरूको दिन हो, त्यसले गर्दा हामी तपाईँहरूको आगे एकदम सम्मान छ हजुर तपाईँहरूलाई। त्यसो हो पुग्नु त ठिकै छ लु, त्यसो भए हामी राख्यौँ है त हजुरहरूलाई।
त्यति जरुरी छैन नि, होइन
पुग्नु त पुग्छ, पुग्दैन होला सर,
पहिला गनौँ न, पुग्यो भने लगाऊँ न, पुगेन भने नलगाउँ न, होइन र?
होइन,
नाममा किनेको किन राख्नु?
लाउनै पर्छ भन्ने पनि छैन कि, तर खुसी
गनौँ कतिजना जस्तो लाग्छ।
पुग्ने जतिलाई लगाइदिनु।
होइन, पुग्ने जति लाउँ न, अब पुगेन भने केही छैन, ल्याइहाल्यौँ हामीले यत्रो होइन, ल्याइहाल्यौँ होइन,
लगाइदिनु नि त। यता यता होइन, त्यति
ल्याइहाल्यौँ हामीले होइन। हाम्रो अब एकुरेसी भएन कि के गर्नु हो यो, के भन्छ सुरुमा
मैले पठाइदिएँ।
स्यामसङ देखेको
यो लाउनु पर्ने रहेछ, यो एउटा एउटा
काम गर्छु म यसले हजुरहरूलाई यो छेउछेउमा आएर एक एकवटा उचाल्नुहोस् कि अब आफैले उचाल्नु गाह्रो हुन्छ, उहाँ
यता तपाईँहरू यता बसिदिनुहोस्, हामी यसो छडाइदिन्छौँ।
यहीँ बस्नु, हामी चाहिँ
हजुर हजुर,
भाइहरूले गाइड गर्नुहुन्छ।
हामी यहीँ बस्दा हुन्छ ल।
अहिले यस्तो खाली देख्नुहुन्छ, यो लगाइसकेपछि अर्कै देख्नुहुन्छ है।
अब है ताली
ल ल सुरु गर्नुहोस् न भाइलाई, यतै छ,
होइन अहिले उहाँहरूले ठडाउनु मात्रै हुन्छ। यो समाउनुहोस् है एउटा एउटा।
ल है, समय उठाएर समय राख्ने कि के गर्ने हो?
ल है, बल गर्न तयारी हाल्यो।
हामीले नै गर्नु त सक्ने रहेछ जस्तो लाग्यो। हामीले गर्नु पाए हुन्थ्यो नि बरु भन्दा।
लु को को सक्नुहुन्छ होइन?
त्यसको यही हो होइन?
एकछिन एकछिन।
मिलाइदिनु भाइ, मिलाइदिनु त।
हजुर
अब यो चाहिँ
त्यो माथि
दामी
ल यता आउनुहोस् ल भाइहरू, भाइ यता हेर्नुहोस् ल, यहीँ हेरिदिनु।
त्यो भएन, त्यो भएन, त्यो भएन, त्यो भएन।
यो हाम्रो इन्जिनियर सर अझ योभन्दा पनि लामो हुनुपर्ने, नत्र यत्रै भए पनि हुने क्या, मुनिको साह्रै छोटो भयो अरे।
जानु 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 त म यता हेरिदिन्छु।
उचाल्नु त अलिक गाह्रै हुँदो रहेछ।
अलिअलि उचालेर मिलाउनुहोस् ल।
यो मिलाउँदै गरेको है।
भयो
त्यहाँ उभिनु न तपाईँहरू, बिना उभिनु न, उभिनु न, उभिनु ल। त्यो सबै पिलरमा उभिनुहोस् ल।
एकैछिन है। ल ल गो, ल रेडी गो।
यहाँ
ल आज दिदीबहिनीहरूले उहाँहरूको मिनी चौतारी
अलिक बल गरेर जस्तो गर्नुहोस् है।
दर्शकवृन्द, अहिले महिला चौतारी जुन चाहिँ गाेर्खा चाैतारीमा जुन चाहिँ तिनवटा मिनी चौतारी छ, महिला चौतारी, र उहाँ दिदीबहिनीहरूले चाहिँ आफू आफूले यो सबै तिनटै ब्रिटिस, इन्डियन र सिङ्गापुर पुलिसहरूले चाहिँ उहाँहरूले पिलर चाहिँ ठड्याउनु भएको छ।
ल यहाँ सन्दीपजी जोरदार ताली। अब हामी बिस्तारै तल लागौँ है, ल बिस्तारै लाग्नु त तल।
सर लिड गर्नुहोस् प्लिज। सर हामी आउँछौँ।
दर्शकवृन्द, अहिले उहाँहरूले दक्षिणपट्टि भएको महिला चौतारीको पिलरहरू उठाइसक्नु भएको छ। यो चाहिँ विशेष गरेर ब्रिटिस आर्मी, इन्डियन आर्मी र सिङ्गापुर पुलिस का महिला दिदीबहिनीहरू जो हुनुहुन्छ, श्रीमानका श्रीमतीहरू, उहाँहरूको योगदान, उहाँहरूले जुन परिवारमा पुर्याउनु भएको, उहाँहरूको अनुपस्थितिमा पक्कै पनि उहाँहरूले काम गर्न सक्नुहुन्न थियो र उहाँहरूकै सम्मानको लागि चाहिँ यो चाहिँ बनाउनु भएको छ।
अब उता आइसकेपछि हेर्नुहोस् त, तपाईँलाई अन्दाज आयो भने चाहिँ
उठाएर
दोपमा यो चाहिँ सिङ्गापुरको, ए यो चाहिँ सिङ्गापुर पुलिस महिलाको सम्मानको लागि चाहिँ यो चौतारी निर्माण भएको छ र यहाँ सम्पूर्ण दिदीबहिनीहरूले चाहिँ यहाँ सहयोग गरिराख्नु भएको छ।
ए
ल मिस्त्री भाइहरूको जागिर जाला।
एकैछिनमा बन्यो।
एकैछिनमा बनाउनु भयो तपाईँहरू त, कति छिटो ठड्याउनु भयो त पिलर।
उतापट्टि पनि छ है।
एउटा बाँकी रहेछ।
लगाइसक्यो, दुईटा लगाइसक्यो।
ल यो पनि सक्यो अब।
यो सबै then त हाम्रो नगर प्रमुख।
ल ल वरिपरि आइदिनुहोस् त फेरि यहाँ पनि। ल वरिपरि आइदिनुहोस्, छेउछेउ उभिदिनुहोस्।
यतापट्टिको पूर्वपट्टि चाहिँ इन्डियन आर्मीको चाहिँ यो महिला दिदीबहिनीहरूको मिनी चौतारी।
ल सुरु गरिहाल्नुहोस् है।
तपाईँहरू भित्र बाहिर छिर्नुहोस्,
हामीले मात्रै गर्ने अरे।
मिलाइदिनु भएको उहाँहरूले।
होइन,
यहाँ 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 ऊ यहाँ समाउनु न, ऊ यहाँ समाइदिनु न।
ए कहाँ हेर्दैछु?
ल नबसेको त्यहाँ भनिदिनुहोस् है छेउछाउमा।
ल है, रिता दिदीले त तिनवटा पो लाउनु भयो त एकैचोटि। आमा कति तपाईँ त छिटो पो हुनुहुँदो रहेछ त हौ। राम्रो ढुङ्गा बोक्ने हात होइन त दिदी?
हाम्रो त्यत्रो ग्याबिङ लाउने हात,
गेमिङ लाउने हात यो 20 केजीको त, 20 केजी त यतिकै होइन।
ग्याबिङ लगाएको हात।
अन्त त्यही भने ताली।
ल हजुरहरू अब एकैछिन यता आइदिनुहोस् न, ल यहाँ आइदिनुहोस् कि अब यो कस्तो हुन्छ, नेक्स्टमा कस्तो देखिन्छ भन्ने कुरा म तपाईँलाई हल्का बताइदिन्छु, अनि फेरि तपाईँलाई झन् क्लियर हुन्छ। ल यता आइदिनुहरू म भनिहाल्छु कि, अनि त्यसपछि साम हजुर आउनुहोस् यता।
अब त दाहिने बायाँ सारेर यो ग्यापहरू गरेर अझ राम्रो देखिन्छ। अहिले नै तपाईँले वारिपारि हेर्नु भने यसको आकार एकदम राम्रो आइसकेको छ होइन। त्यसले गर्दाखेरि अब तपाईँको हाम्रो यो माथि ढलान आउँछ, ढलान आएर एउटा यस्तै रेलिङ आउँछ। रेलिङ आइसकेपछि यहाँबाट तपाईँको हाम्रो फलामको गोलो पाइप जान्छ, अनि माथि एउटा छाना आउँछ वरिपरि लेखेको। अनि यो हरेक चौतारीमा चाहिँ तपाईँको ब्रिटिस, सिङ्गापुर, यता इन्डिया भनेर हामीले चाहिँ के अरे हाम्रो महिलाहरूप्रति सम्मान गरिएको भनेर एउटा राम्रो स्लोगन लेखेर अनि यो हटको नाम लेखिन्छ। अनि हजुरहरूको डोनरको नाम साइडमा हुन्छ। र यो चाहिँ तपाईँहरूको के भन्छ, यो डिजाइन चाहिँ तपाईँहरूको एकदम युनिक तरिकाले, यसलाई धेरै झालाक झिलिक पनि नगरिकन एक दुईवटा डिजाइनहरू बाहेक चाहिँ एकदम युनिक तरिकाले राखेर यसको वरिपरि सरसफाइहरू यताउता र यसको यतिमै सकिँदैन, यसको वरिपरि गार्डनहरू बन्छ, जुन गार्डन चाहिँ हजुरहरू हरेक बिहिबार आउनुहुन्छ नि, त्यतिखेर बनाइन्छ यो गार्डन चाहिँ। र यसलाई चाहिँ एकदमै सुन्दर बनाउने मेरो योजना छ। मेरो दिमाग अहिलेदेखि मैले घुमाउन थालिसकेँ कस्तो गार्डन बनाउने भनेर। र अब साहब हजुरलाई
केही छैन धेरै कुरा। आजको यस कार्यक्रमको लागि विशेष हाम्रो गोपालजीले अर्गनाइज गर्नुभएको हो, उहाँलाई धेरै धेरै हाम्रो सबैको तर्फबाट धन्यवाद छ, बिजी हुनुभयो। र अहिले पनि म फेरि पनि यहाँलाई के भन्न चाहन्छु भने आदरणीय हाम्रो दिदीबहिनीहरूलाई चाहिँ यो हाम्रो हो, हजुरले सबै फिल चाहिँ त्यो गर्नु पऱ्यो। हजुरहरूले चाहिँ कतिखेर तपाईँ समय चाहिँदैन यहाँ आउनुको लागि, हजुरहरूले जहिले आउनुभयो भने हुन्छ, यो तपाईँहरूको हो, हाम्रो हो। त्यसले गर्दा यो चौतारा सब चौतारा मात्रै नभएर यो साह्रै एरिया हाम्रो जति पनि छ सबै हाम्रो हो, यो फिल गरेर हजुर आइदिनु होला। अनि एउटा बोट बिरुवा पनि यसो ढलेको छ भने यो त हाम्रै हो भनेर घरकै सम्झेर तपाईँहरूले यसलाई संरक्षण गरिदिनु होला। त्यो हिसाबले चाहिँ हामी यो के अरे हाम्रो प्रोजेक्टमा अगाडि बढ्दैछौँ। अनि तपाईँहरूको साथ सहयोग हामीले एकदम नै अपरिहार्य छ अनि पाइ पनि रहेको छौँ हामीले। र अब यसरी हामी जुट्दैछौँ। अब यसको ओपनिङ पनि हाम्रो आउन आँट्यो, अब 3 महिनाभित्रमा हामीले 2.5 महिनाभित्रमा यसको ओपनिङ गर्छौँ। अब त्यतिखेर त अब हजुरहरूको पक्कै नै ठुलो सहभागिता रहन्छ। र आउनेवाला दिनहरूमा फेरि यो विशेष गरेर श्रमदान हाम्रो प्रत्येक बिहिबारको 11 बजे हुन्छ। त्यतिखेर दिदीबहिनीहरू आइरहनु भएको छ, अरू आउनु भएको छ भने फेरि पनि आउनुहोस्। त्यसको मतलब चाहिँ के भने हजुरहरूले यहाँ कहाँ पुग्दैछौँ, के के गर्दैछौँ भने हजुरलाई जानकारीको लागि पनि हो, त्यो कामको लागि मात्रै होइन। त्यसले गर्दाखेरि आइदिनु होला। र यति भन्दै वान्स अगेन हजुरहरूलाई अब हाम्रो ग्रुप फोटो खिचौँ। ग्रुप फोटो खिच्नु अगाडि चाहिँ हजुरहरूलाई एकदम हामी हाम्रो टिमबाट धन्यवाद दिन चाहन्छौँ। अनि हजुरहरूको के कुरा छ भने विशेष गरेर हजुरहरूबाट कोही सिनियर दिदीबहिनीहरू हजुर हुनुहुन्छ भने आएर केही एक शब्द भनिदिनु होला, हामी उहीँ आइदिनुपर्छ भन्दैनौँ। हजुरहरू कोही हजुरको भित्रबाट आएर केही कुरा भनिदिनु होला, दुई शब्द हाम्रो लागि।
है त।
विशेष गरी हाम्रो साथहरूलाई धेरै धेरै धन्यवाद। हामीले पनि हाम्रो यहाँसम्म आउनु सफल भयौँ। हामी दिदीबहिनीलाई पनि धन्यवादै भन्छु। विशेष गरी चाहिँ अब यहाँहरूले यतिसम्म गरेर आइदिनु भएको छ, यसमा अलिकति भन्नु त नहुने, तैपनि यहाँको यसलाई अलिकति हेर्दाखेरि भन्नु नै पर्छ। भोलि गएर हामीलाई हाम्रो दिदीबहिनीहरूले हामीलाई भन्नु सक्नुहुन्छ।
हजुर
त्यसले गर्दाखेरि हाम्रो के चाहिँ भयो भने हाम्रो चिनारी चाहिँ हाम्रो खुकुरी यो चाहिँ ब्रिटिस तपाईँहरूको चाहिँ सिधै यस्तो घोप्टो हुन्छ भने हाम्रो इन्डियाको चाहिँ उत्तानो हुन्छ, जय महाकाली उत्तानो ठ्याक्क। त्यसले गर्दाखेरि यो यसलाई कसो गर्ने, अलिकति हाम्रो चिनारीमा चाहिँ उत्तानो भएकोले गर्दा जय महाकाली भएकोले गर्दाखेरि यसलाई अलिकति दिदीबहिनीहरू हामीबाट पनि अलिकति सल्लाह ल्याउनुपर्छ होला। यसलाई चाहिँ उत्तानै बनाउनुपर्छ कि जस्तो लाग्यो। हेर्नु चाहिँ राम्रो चाहिँ घोप्टै राम्रो, मलाई पनि घोप्टै राम्रो लाग्थ्यो, यो के गरेको यो यस्तो भनेर भन्थेँ। तर सबैमा जे भए पनि पल्टनमा अवार्ड आउँछ, जे आउँछ उता नै आउँथ्यो, पल्टनमा जहाँ पनि उता नै हुन्थ्यो। त्यसले गर्दाखेरि यो यसको विषय मलाई पनि खासै थाहा छैन है। यो चाहिँ दाजुभाइहरूलाई पनि सोध्नुपर्छ यसको विषय के हो। त्यसले गर्दा यसलाई चाहिँ अलिकति हाम्रो घोप्टो भएको देख्दा दिदीबहिनीहरूले पछि हामीलाई केही कुरा राखिदिनु भयो भने हामीले के जवाब दिने भनेर चाहिँ अलिकति मैले कुरा राखेको है।
धन्यवाद। हजुर
विशेष गरी हजुरहरूलाई धेरै धन्यवाद, यस्तो राम्रो बनाइदिनु भयो है, बनाइदिनु भयो र हामीलाई
मालती बहिनी त्यसमा भन्नु नामको पनि अस्तिको दाजुहरू त्यो हामीले यसो यसो भनेको पनि
बोलाइदिनु भयो र हामी आयौँ होइन, हेर्नु पायौँ र धेरै धन्यवाद। र हाम्रो अस्ति सुरुमा चाहिँ के थियो भने महिला चौतारी, भुपु महिला चौतारीको चाहिँ दिदीबहिनीको नाम आयो है, जे भए पनि फलाना नाम। त्यस पछाडि श्रीमानको पनि नाम आउने, युनिट आउने होइन।
श्रीमती श्रीमान
भन्ने कुराहरू थियो। त्यसमा के कसो अहिले सुन्दाखेरि चाहिँ श्रीमानको नाम नआउने, जो महिलाको मात्रै नाम आउने भन्ने बुझ्नु।
नम्बर आउँछ, नम्बर आउँछ, नम्बर आर्मीको नम्बर
नम्बर त आउँछ नि।
नम्बर आए तापनि युनिट चाहिँ आए हुन्थ्यो।
हुन्छ, हामी
युनिट आएन भने त नम्बर मात्रै हुँदा त अलिकति कुन कहाँको हो भन्ने कुरा सीमित रहन्छ। त्यसले गर्दा अलिकति हामीलाई चाहिँ युनिट दिनुभयो भने त्यो पनि ठिकै छ, युनिट दिनुभयो भने है। हस् त यति मेरो।
हुन्छ, हामी होइन ठिक छ। यो धन्यवाद हजुर आएर केही कुरा राखिदिनु भयो, यो सल्लाह सुझाव हो, हामीले यसलाई लिन्छौँ। अब यो खुकुरीको विषयमा कुरा गर्दाखेरि उहाँले एकदम अब यो कुरा चाहिँ यो प्रोजेक्ट सुरु हुनुभन्दा अगाडि नै हामीले यो कुराहरू डिस्कस गरेका थियौँ होइन। यो ठुलो प्रोजेक्ट भयो नि त, त्यो ठुलो गर्दाखेरि चाहिँ अब यो खुकुरी यस्तो र यस्तो हाम्रो पनि ब्रिटिस आर्मीभित्र पनि यस्तो यस्तो छ है। फेरि तपाईँ इन्डिया आर्मीमा चाहिँ फरक छैन, 7 इयरको ब्याच यस्तो छ हाम्रो, यसरी उल्टा गर्छौँ, कोहीले यस्तो गर्नुहुन्छ, कोहीले एउटा मात्रै पनि राखेको छ फेरि यसरी है गर्दाखेरि।
माथि परेको छ।
त्यसले गर्दा यसलाई चाहिँ हामीले के भने हामी समग्रमा हामी एग्री के भयौँ भने हामी सबै तिनटै सर्भिस चाहिँ होइन, संसारभरि खुकुरीको चिनो जहीँ पनि राख्दाखेरि यसरी राखेको देख्छौँ तपाईँहरूले प्रायः जस्तो है। हामीले सबैले सायद जहीँ पनि गोर्खा भनेर तपाईँले चिनो लेख्नुभयो भने यसरी राखेको हुन्छ। गर्दाखेरि चाहिँ यसले चाहिँ अब हामी तिनवटा सर्भिस छौँ, फेरि ब्रिटिस आर्मी सिङ्गापुर पनि छौँ होइन, अनि सबै भएको कारणले गर्दा यो चाहिँ ठिक हुन्छ भनेर हामी सबै एग्री गरेको हो पहिला हामी मिटिङ बस्दाखेरि। अनि गर्दाखेरि नभए चाहिँ हाम्रै भित्र जस्तो भनौँ ब्रिटिस आर्मीभित्र पनि 3-4 किसिमको फर्काउने छ। त्यसले गर्दा यो चाहिँ अलिकति यसलाई गऱ्यो भने चाहिँ हामीले ठुलो पिक्चरमा गर्नु सक्दैनौँ कि भनेर चाहिँ हामीले यो एग्री गरेको अनि यो तरिकाले गरेको छौँ। र यसले अझै पनि हजुरहरूले सम्झाइदिनु होला हाम्रो दिदी आदरणीय दिदीबहिनीहरूलाई, यसले ठुलो असर केही पनि बनाउँदैन, हाम्रो युनिटी हामी गोर्खा हो भन्ने हामी जनाउने हो। यसले चाहिँ ठुलो पिक्चरमा हेर्नुपर्छ यसलाई। र त्यति भने मैले मेरो कुरालाई अन्यथा नलिदिनु होला। हाम्रो कर्ण सर हुनुहुन्छ यहाँ, के अरे इन्डियन आर्मी रिप्रेजेन्ट गर्ने, अनि यता सिङ्गापुरको सर हुनुहुन्छ, हामी सबै मिलेर यो कुरामा एग्री गरेको थियौँ पहिला है गर्दाखेरि। तर तपाईँले जुन एउटा जिज्ञासा राख्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि आउनेवाला कुराहरूमा हामी त्यो अवश्य पनि सुधार्नेछौँ, यो कुरा हामी के अरे मनन गर्नेछौँ। तर यो चाहिँ हामी एग्री भएको कारणले गर्दाखेरि यसो गरिराखेको छौँ हामीले। यसलाई ठुलो के अरे हजुरहरूले के अन्यथा नलिदिनु होला। गोर्खा भन्ने बित्तिकै सबभन्दा संसारमा चिनिने भनेको दुईवटा खुकुरीले हो, जसरी राखे पनि गोर्खा दुईवटा भनेर चिनिने चाहिँ त्यो हो जस्तो लाग्छ हामीलाई। र यति भन्दै अलिकति म हाम्रो सरलाई यो नामको विषयमा र के अरे पैसाको विषयमा हजुर कति कति पैसा उठेको छ त्यो पनि तपाईँहरूले क्लियर गरिदिनुपर्छ हामीले होइन। दिदी बहिनीहरूले कति कन्ट्रिब्युट गर्नुभएको छ भने। अनि साहब चाहिँ ट्रेजरर हुनुहुन्छ, उहाँले सबै पैसाको विषयमा चाहिँ उहाँले के अरे सम्हाल्नु भएको छ। यसको लागि के भनिदिनुहोस् हजुर प्लिज।
ल नमस्ते सेवाहरू दिदीबहिनीहरूलाई, हजुरहरूको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। यो मिनी चौतारी हुँदै अन्तिममा दिदीबहिनीहरूको सम्मानमा बनिने मिनी चौतारीमा आएर हामीले टुङ्ग्यायौँ र यसमा कसरी गर्ने के गर्ने भनेर हामीले बृहत रूपमा तिनटै सर्भिस पटक पटक सर्भिस मिटिङ राख्दै छलफल गर्दै सबैको सहमतिमा अहिले हामी यो स्टेजमा आइपुगेका छौँ। र यता पैसातिर जानुभन्दा पहिला यो खुकुरीको विषयमा जुन बहिनीले एकदमै राम्रो कुरा राख्नुभयो, यो एकदमै ठिक हो। आफ्नो आफ्नो पल्टनको आफ्नै तरिकाले खुकुरीहरू राखिएको हुन्छ। पछि तपाईँहरूले कहाँनिर चाहिँ प्रष्ट देख्न सक्नुहुन्छ भन्दाखेरि यो भित्र, यो जुन चाहिँ हाम्रो चौतारीको भित्र चाहिँ हाम्रो इन्डियाको जम्मा 8वटा हुन्छ, 8वटा, ब्रिटिसको 8वटा, हाम्रो रेजिमेन्टहरूको फिल्म त्यहाँ रहन्छ। त्यहाँ चाहिँ उता पल्टनमा जस्तो बेच छ त्यो अनुसारले त्यहाँ चाहिँ रहन्छ। त्यसमा तपाईँहरूले प्रष्टै देख्न सक्नुहुन्छ। तर यो समग्रमा हामी सबै तिनटै सर्भिसलाई समेट्ने चाहिँ हामी सबै सल्लाह गरेर उतार्नुभन्दा यो नै अब होल गोर्खासको चाहिँ एउटा रिप्रेजेन्ट हुन्छ भनेर सल्लाह गरेर राखिएको हो। त्यसमा चाहिँ हजुरले बुझिदिनुहोस्, यसलाई अन्यथा नलिदिनुहोस् है हजुरहरूले। र अर्को चाहिँ यो मिनी चौतारा हामीले सुरुदेखि हाम्रो गोपाल सरले होइन दिदीबहिनीहरूलाई सहभागी गराउनुपर्छ होला भन्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ हामीले अरू टिमले चाहिँ के भनौँ भन्दाखेरि हामीले यत्रो पैसा उठाएको छौँ, किन हाम्रो पैसाले नगर्ने भनेर सुरु गर्दै थियौँ। तर पछि भागभन्डा लाउँदै जाँदा यहाँ थुप्रै प्रोजेक्टहरू थपिँदै जाँदाखेरि अलिकति पैसा अलिक कम हुँदै जाने जस्तो लाग्यो। विशेष गरी पछि हामीले यो प्रोजेक्ट सकिसकेपछि पछि अब मर्मत सम्भारको लागि राखिने कोष अलिक कम हुने भएको हुनाले फेरि हामीले सल्लाह गरेर होइन दिदीबहिनीहरूलाई सहभागी गराइयो भने अलिकति उहाँहरूलाई पनि आफ्नो ओनरसिप जस्तो देखिन्छ, why not भनेर हामीले सुरु गरियो। झन्डै झन्डै कति 22-25 दिनको मात्रै म्याद राखेर, तर हजुरको के अरे सक्रियता सहभागिता देखेर हामीलाई अति नै खुसी लाग्यो।
त्यति छोटो समयमा यति धेरै राम्रो तपाईँहरू सहभागी हुनुभयो अनि पैसा एकदमै राम्रो उठेको छ। र यसमा विशेष गरी हजुरलाई अलिकति जिज्ञासा होला कुन कुन रेजिमेन्ट अथवा सर्भिसबाट कति कतिजना कति उठ्यो भन्ने। अस्ति हाम्रो मिटिङमा त हामीले कुराहरू राखियो, तर तपाईँहरूको सामु आइपुग्यो या आइपुगेन। म अलिकति तपाईँहरूलाई प्रश्नाउन चाहन्छु। हाम्रो ब्रिटिस दिदीबहिनीहरू जम्मा 111जना सहभागी हुनुभयो र उहाँहरूबाट चाहिँ जम्मा 10,86,411 उठेको छ। र सिङ्गापुर को दिदीबहिनीहरू जम्मा 123जना र उहाँहरूको 9,26,091 रुपियाँ र इन्डियाको दिदीबहिनीहरू जम्मा 76जनामा 4,80,216, which is एकदमै हामीले सोचेभन्दा ठुलो पैसा हो। तपाईँहरूलाई एकदमै मुरी मुरी धन्यवाद। र यसरी नै हामी अघि बहिनीले भन्नुभयो, यो एउटा हाम्रो एउटा एकदमै सुरुवाती एउटा प्लेटफर्म हो। हाम्रो तिनटै सर्भिस एक ठाउँमा उभिएर अघि बढ्ने गर्दाखेरि यसरी नै हामी हातेमालो गर्दै अघि बढ्यो भने हामीले जे पनि गर्नु सक्दो रहेछौँ भन्ने कुरो प्रमाण यहीँबाट हामीले देखाउँदै लगिरहेछौँ। गर्दाखेरि आउँदा दिनहरूमा पनि हजुरहरूको सहभागी यसरी नै रहनेछ भन्ने पूर्ण आशा राख्दै ल हजुरहरूलाई मैले अपडेट गर्नुपर्ने कुरा यतिमै राख्दै बिदा चाहेँ। हवस्, धन्यवाद।
नम्बर के अरे नामहरूको विषयमा हामीले यसमा पनि अब हुन त के फरक पऱ्यो भने यता इन्डियन आर्मीमा चाहिँ अब धेरै रेजिमेन्टहरू धेरै भएको कारणले गर्दाखेरि मेबी उहाँले गर्नुभएको कुरा पनि त्यो ठिकै होला, सायद त्यो नम्बर श्रीमानको पनि नाम राखेर रेजिमेन्ट पनि राख्नु राम्रो हुन्छ होला भन्ने कुरा यो एकदम राम्रो सजेसन हो। तर यहाँ चाहिँ हामीले फेरि त्यही अस्ति एग्री हुँदाखेरि त होइन, नम्बर इन्डियन आर्मी यति यति राख्दाखेरि हुन्छ भन्ने चाहिँ, किनभने यो चाहिँ दिदीबहिनीको मात्रै हो, पार्टिकुलर दिदीबहिनीहरूलाई सम्मानको लागि हामीले बनाएको हो। अनि तर त्यसमा चाहिँ को कसको उहाँ चाहिँ वाइफ हो अथवा कसको श्रीमती हो भनेर चाहिँ अलिक छुट्टिनुको लागि चाहिँ त्यो राखिदियो भने छुटिन्छ भनेर हामीले त्यो सल्लाह गरेको हौँ। र तर पनि अब तपाईँले भन्नुभएको भने एकदम भ्यालिड कुरा हो। अनि यता पनि फेरि श्रीमान श्रीमतीको नाम हुन्छ नि त, मेनमा गर्नुभएको छ यता पनि हुन्छ, गर्दाखेरि त्यसले पनि कभर गर्छ भन्ने हिसाबले चाहिँ हामीले त्यो सल्लाह गरेको हौँ। तर पनि अब अहिले पनि हामीले त्यो लेखिसकेको छैनौँ। अब त्यस्तो खालको स्ट्रङ अप केही कुराहरू आयो भने हामीले फेरि सल्लाह गर्छौँ हामी, होइन? अनि कुन कुन राम्रो अप्सन होला त्यसलाई हामी फेरि पनि मनन गर्छौँ। गर्दाखेरि अब त्यति भन्नु पऱ्यो अहिले र अरू केही छ भने फेरि पनि हजुरहरूले राख्न सक्नुहुन्छ होला।
एउटा रिक्वेस्ट राखिहाल्नु पर्यो। अब हजुरहरूले यस युनिट राम्रै हो गर्दाखेरि अब हामीले लगभग अस्तिको सल्लाह अनुसार नाम अनि नम्बर मात्रै तयार पारेर हामीले शिलालेखको लागि त सबै डिजाइन तयार पारेर दिइसकेका छौँ। यदि अब हजुरहरूले युनिट थप्ने भन्नुहुन्छ भनेदेखि प्लिज हामी तिनटै सर्भिस यहाँ छौँ, दिदीबहिनीहरू हामी सबै लागेर तपाईँहरूको आफ्नो पल्टनको जति नामहरू तपाईँ हामीलाई दिनुभएको छ सबैको युनिट चाहिँ हामीलाई फेरि त्यही नामहरूमा अपडेट गरेर छिट्टो दिनुहोस्। हप्ता दिनभित्र हामीले त्यो अपडेट गर्नु सक्यो भने त्यो राख्न सकिन्छ।
फेरि त्यसलाई चेन्ज गर्छौँ।
गर्दाखेरि साहब हजुर इन्डियाको सिङ्गापुरको शान्त भाइ,
होइन, युनिट लेख्दा चाहिँ राम्रो हुन्छ नि, कुन पल्टनको रहेछ भन्ने हुन्छ।
भइहाल्यो।
सिङ्गापुरको हजुरले लिड गर्नुहोस् है, ब्रिटिसको म आफै लिड गर्छु।
हामीले उठाउँदा पनि त्यसो भनेको थियौँ नि त, तपाईँहरूको नाम अनि श्रीमानको नाम हुन्छ भनेर हामीले त्यही भएर पनि ठिकै छ, युनिट मात्रै चढाइदिनु भयो भने
गर्दाखेरि एक हप्ताभित्र चाहिँ युनिट बटुल्नु सक्यो भने, अस्ति हामीले युनिट कहीँ पनि टिपेको छैन। ओ
होइन, ठिक छ,
पनि
हजुर
चढाइदिन्छौँ हामी, भनिहाल्यो नि
भन्छौँ है कि त।
हजुर
हजुरहरूले त्यो त हामीले। तर के भने हामीले पहिला त्यसरी एग्री भयौँ, तर तपाईँहरूले अलिकति अब अलिक अर्को सुन्नुभयो होला।
हजुर हजुर, एग्री गर्नुभएको रहेछ है।
अहिले पनि हामीले युनिट केही ढिलो भएको छैन, हामी चढाइदिन्छौँ, केही समस्या छैन त्यसको लागि।
अब हामी त बुझ्छौँ होइन, त्यसरी हामीलाई
तर हामी
दर्शकवृन्द, अहिले उहाँहरू इन्डियन आर्मी, ब्रिटिस आर्मी र सिङ्गापुर पुलिसका श्रीमतीहरू हुनुहुन्छ र विशेष गरेर उहाँहरूले यो मिनी चौतारी निर्माण गर्नको लागि भौतिक रूपमा, आर्थिक रूपमा सहयोग गर्नुभएको छ र उहाँहरूकै सम्मान स्वरूप यो मिनी चौतारी पनि निर्माण गरेको कुरा चाहिँ गोर्खा चौतारीका चाहिँ म्यानेजर साहबले पनि भनिसक्नु भएको छ।
उता हो त्यति लानुहोस् है। ल अलि अँध्यारो अँध्यारो आउनु त आयो एकछिन।
अँध्यारो छ।
ल 1 2 3, फेरि 1 2 3।
ल किन बिस्तारो है, बिस्तारो। आयो।